Hello hello everyone, good morning. आज हामी चाहिँ एकादशीको अघिल्लो दिन हामीले यहाँनिर यसरी सबैजना भेला भएर काम गरिरहेको छौँ। भोलि एकादशी शनिबार पनि पर्छ। सबैजनालाई चुला निम्तो फुल तार्ने। यहाँ ल हर्क बात छ यता। यतिखेर चाहिँ हामी होइन अब फुल तार्न लागिरहेका छौँ र हाम्रो साइड निकालिरहेको छ यहाँ डालिया राई, खादामा छ सबिना राई र एलिना राई, आदरणीय बाबै काजीमान राईज्यू, अनि मेरो गृहमन्त्री दीपशिखा राई र हाम्रो आदरणीय दाजु पारो मान्छे राईज्यू। अब हाम्रो चाहिँ यहाँ साइत शुभ साइत हुन लागिरहेको छ फुल तार्नको निमित्त स्वर्गीय पिता को सम्झनामा चाहिँ हामीले होइन अब फुल लानु लागिरहेको छौँ। यसरी हाम्रो किराँत संस्कार संस्कृति अनुसार चाहिँ हाम्रो फुल तार्ने वर्ष दिने गर्ने चलन छ र चौतारी बनाएर किताबहरू राखेर उहाँले गर्नुभएको जीवनीहरू चाहिँ लेखिन्छ। म तपाईँहरूलाई प्रत्यक्ष पढे पनि देखाउने नै छु। र यो फुलहरू चाहिँ एकदमै धेरै अब एकादशीको अन्तिम अन्तिम चरणमा यसरी फुलेको थियो प्रशस्ति मात्राले। अब शुभ साइतमा अब फलफुलहरू पनि तयारी भइरहेको छ है। ल यिनीहरू चाहिँ किन तिमीहरू किन रोइरहेछ? भाउजू रोटी त धेरै बोक्नु भएछ त।
अनि एक थुन्से अझै पनि छ नि धेरै।
मनिता जेठी भाउजू अनि सबिना खादामा होइन, मालामा जेठा भेना ठुलो नाना के अरे आज
फुलतारी दिन आपाको
फुलतार्ने दिन, कल्पना नाना नाना पनि साइडमा शुभ साइड, यहाँ बियोमा मनिता राई अनि हाम्रो छ्यामा ठुलो भेना अनि कान्छी नाना, यसरी जेठा दाई
बाहिरबाट लाँदा पनि हुन्थ्यो।
यहाँ हाम्रो रेडी हुँदैछ।
अनि यसो कलश बोक्ने पनि लु पछ्याइहाल्नु।
साइड भयो हाम्रो चाहिँ एकादशी होइन।
हुन्छ पर्दैन, छर्किँदै लु सबै क्यु लागेर आमा अगाडि अनि त्यहाँदेखि छोराछोरीहरू सबै अगाडि,
चौतारीतिर जानु होइन त दिकु?
एलिना राई, सबिना राई, हाम्रो भाउजू जेठी भाउजू है,
पछाडि आउने आमा। लु छोराहरूलाई आमाले पछ्याउँ त, लाने फलाहारहरू सबै बोक्ने है।
आमा जेठा दाई,
लु पछ्याउ।
काइला दाई अनि भाउजू रेसनेमा रोटी बोकेर हिँड्दै हुनुहुन्छ। अनि ठुली नाना,
ल आयो है आयो हामी।
यता कल्पना नाना, काइली बुहारी अनि जेठा भेना अनि हाम्रो विशाल कान्छी नाना अनि कान्छी बुहारी अरे, अनि यता ठुलो कान्छी ठुली नातिनी, अनि यता छ्यामा। लास्टमा मेरो नाम आएछ। हाम्रो दाजुभाइहरू सबैजनाले साथ दिइरहनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ हृदयदेखि नै। यता ठुलो कान्छा ह्यान्डसम कि सानो कान्छा ह्यान्डसम तपाईँहरूले कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, मेरो चाहिँ हालत एकदम खराब भइरहेछ। यतिखेर म चाहिँ होइन प्रत्यक्ष प्रसारणमा छु। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूसँग हामी आपालाई भेट्न जाँदैछौँ। हामी चाहिँ आपालाई भेट्न जाँदैछौँ होइन बाबै?
यसो झलक पासौँलाई उठ तुलसीदासी।
बाबै थोरै प्रभातेदेखि नै बोल्दिनँ, किन जाँदै गरेको बाबै आज?
आज भनेको के त भन्दा एकादशी।
हजुर
अब यो वर्ष दिने शुद्धाइ कार्यक्रम हामी बाहुन पढायौँ न, हामी राई बाहुन नै भएर अब जाँदैछौँ दाईको मन्दिरमा।
हजुर हजुर
यसो हामीले माला अर्पण एकादशीलाई हामीले वर्ष दिने आजदेखि अब फुकाउँदैछौँ भनेर हामी जाँदैछौँ दाईलाई भेट्नु।
हजुर।
अब उहाँको मन्दिरमा गएर हामी यसो माला अर्पण लिङ्गोहरू गाड्छौँ ओर्छौँ, यसो धुपधार गर्छौँ ओर्छौँ, आशीर्वाद माग्छौँ।
आपाको नाममा घर बनाइदिएको छौँ। भित्रै toilet bathroom, attach toilet bathroom, तातो पानी चिसो पानी झर्ने सबै छ भित्र। सम्पूर्ण आफन्तजन इष्टमित्रहरू भेला भएर हामीले चाहिँ आपाको लागि यति गरेको छौँ। आपाको आत्माले शान्ति मिलोस्। हाम्रो शिरको टोपी चाहिँ निकालेर आज हामीले आपाको सम्झनामा पूजा गरिरहेको छौँ। योभन्दा पहिला हामीले 2082 सालको वैशाख 29 गते यहीँ राखेको थियौँ र आज फेरि भेट्न आइरहेको छौँ। एकछिन आमा कता जानुभयो? ए आमालाई पनि ल्याउनु पर्थ्यो नि त नि। आपाले बाबाले बोलाउनु हुन्थ्यो। ल मेरो पनि छ आपाको लागि होइन। यसरी हामीलाई चाहिँ एकदमै गाह्रो भएको थियो र मैले भिडियो देखाउन सकिनँ। हामी चाहिँ आपालाई
अब परकोमा हाम्रो कार्यक्रम चाहिँ तोरण
बिदा मागेर फर्किँदैछौँ।
त्यति नै
यसरी के भयो हाम्रो यी कान्छी बुहारी चाहिँ एकदम सम्झेर आपाको लागि आँसु खसिरहेछ। ल यस्तो छ। यता हाम्रो सबिना दाईहरू, माइला दाई, कस्तो लागिरहेछ आज
राम्रै लागिरहेको छ भनौँ न। अब एकै चाडले भेटेर अब यो एकादशी मनाउनु पर्ने हाम्रो
आपालाई सम्झेर फुल तार्नु भइरहेछ है?
भइरहेछ।
हाम्रो दाजुहरूले नै सबैजना मद्दत गरेर यहाँनिर चौतारी निर्माण भयो र यता उहाँहरूको बाबाको चौतारी, यता हाम्रो बाबाको चौतारी। सायद आपाहरू तास खेल्नुहुन्छ होला है? है पाँच पाती खेलेर यहाँ बस्नुहुन्छ होला नि यहाँ चौतारीमा है?
खेल्छ होला अब भेट हुँदो होइन, पर्दो हो।
भेट हुन्छ होला है। पाँच पाती खेल्ने बुढाहरू चाहिँ सँगै चौतारी बनाइदिएका छौँ। अनि पर हाम्रो स्टेज देखिरहनु भएको छ, त्यहाँ चाहिँ सांस्कृतिक नृत्य कार्यक्रम त्यहाँनिर हुन लागिरहेको छ। आज एकादशी आपाको सम्झनामा नचाउने छौँ र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू आइदिनु होला।
श्री गणेशाय नमो। भावपूर्ण श्रद्धाञ्जली। जन्ममिति 1996 4 महिना 13 गते, मृत्यु 2082 1 महिना 29 गते। जिल्ला खोटाङ दिक्तेल दोर्पा चिउरी डाँडा चम्पा 5 निवासी पिता प्रताप सिंह राईको माता चुर्सीमाया राईको कान्छा छोरा श्री उदिम बहादुर राई 3 वर्ष वडा सदस्य, 10 वर्ष राई जिम्मावाल, 50 वर्ष खाप तावाधानीको काम गरेर समाजसेवा गरिरहँदा 87 वर्षको उमेरमा दुखद निधन भएको हुँदा निजको सम्झनामा पारुहाङ र सुम्निमासँग प्रार्थना गर्दै दाजुभाइहरू तथा घर परिवारले निर्माण गरिदिएको ठाँटी चौतारा 2082 7 15 15 गते। श्रीमतीहरू वीर लच्छी 2 नम्बरमा 10 लच्छी, 3 नम्बरमा धनीमाया राई। छोरा बुहारीहरू कुमार आर्मी रामकुमारी भाउजू, कुमार धामी सीता, मणिकुमार मनुशिला, चन्द्रकुमार छवि शोभा, भूमिराज पञ्चुकुमारी, बालकुमार स्मिता, बलराम अनुता सरिता, भुनुता।
छोराहरू चाहिँ हामी टिम्पुक छौँ।
8 नम्बरमा एघार जुना हरिकुमार राई, देविका राई, जितकुमार राई, रन्जु राई। 11मा जङ्गकुमार राई, दिपशिखा राई। अनि छोरी ज्वाइँहरू सीता थाममाया हाला थामबहादुर, मिना मानबहादुर, रूपा चन्द्रकुमार, नातिनीहरू 21 जना, नातिहरू 25 जना, पनाति फलाती गरेर 12 जना। अनि छामपारी केशव राई है लेख्ने मान्छे चाहिँ। ल
हामीले चाहिँ अब एकादशी फुल तारेर पनि समापन भइसकिसकेको छ। सम्पूर्णलाई भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब हाम्रो चाहिँ यहाँनिर होइन अब फलाहार खाने कार्यक्रम रहेको छ। साथीहरू डाइस खेल्दैछ होइन, यसरी कराउनु है पऱ्यो भने
झन्डी एउटा।
मुन्डा भनेर कराउनु न। ल है, हामी चाहिँ फलाहार खानु लाग्यौँ अब। Thank you नाना।
त्यो भिडियो गरिराख्ने भिडियो
यस्तो छ
नाति चाहिँ
हाम्रो दाजु चाहिँ एकदम भोकाङ्ने मान्छे हो। आज कसरी अड्टिनु भयो, भोक लाग्यो भोक लाग्यो भन्ने हुन्थ्यो है। रेशम दादा अब बालेन भएर बसिदिइराखेको है।
भदाइलो भयो त। हामी त सबै उयो फलारहरू लिँदैछौँ।
ल लिनु न फुपू है।
आज सितम्बा दाजैको चौतारीमा चौतारी पस्किनुको फलार खाँदैछौँ हामी यसरी है।
हस् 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 हस्, लिनु न फुपू है।
भदाइलो है त।
हस्, हाम्रो बुहारीको पनि राम्रो खिचिदिन्छु। सेल ल यी सेल एकदमै सप्रेको छ होइन सेल चाहिँ। काइँला दाइ केटाकेटी छुट्टै संसार छ। यहाँ मुसु मुसु हाँस्दैछ है हाम्रो काइँली बुहारी। हाम्रो साथी निलकुमारी धेरै टाढोदेखि दिक्तेलदेखि आएर यहाँ फोटो भिडियो पनि गर्न मद्दत गरे। हाम्रो नानाले भान्सा गर्दै हुनुहुन्छ। हाम्रो घरमा आदरणीय दाजै जेठा मन्जनेम्पा नछुङ बसाइरहेका छौँ है। यसै गरी सम्पूर्ण हाम्रो घर परिवार चाहिँ भेला भइरहेका छौँ। एकादशीको अवसरमा फुल तार्ने स्वर्गीय पिता दिमबहादुर राईज्यूको सम्झना फुल तार्ने कार्यक्रम लिएर सबैजना घर परिवार भेला भएको छौँ। धन्यवाद। म राम्रो खिचिदिउँ त। आदरणीय दाई नछुङ कुमार राईज्यू यतिखेर चाहिँ लौरे पुगिसक्नु भइसकिसक्यो। ल ल, यतिखेर चाहिँ हाम्रो जेठा दाई नछुङ काइँला दाजैले जेठा दाजैको शिर भ्याउनी गर्दै हुनुहुन्छ र रमी पमीमा ठुली नाना हुनुहुन्छ, ठुलो भेना पनि हुनुहुन्छ रमी पमीमा। कान्छा दाई यहाँ ड्युटी, अनि लहरे यहाँ कान्छी नाना, आमा यहाँ ठुली नाना, अनि अनिता पर छेउमा, झापादेखि विशाल, अनि रेसा नेम्पा दाजै, जेठा मिलन, अल्झन राई, पर्बोटे दाजै, अनि बरदेखि अलिक मुनतिरको हाम्रो दाजै सन्देश दाजै, अलिक परतिर सुङ्गुराको हाम्रो भाइ, एकदमै मिलनसार दाजै भाइहरू भेला भएर होइन।
अब मजाले लिने।
यहाँ
कैकावा लोकने बाबा नहिँ
नछुङ चाहिँ अलिक हसुङ जान्नु भएन जस्तो छ।
नपाकिने
काइँला दाइले त हसुङ फर्र ल्याइरहनु भएको छ।
है।
अब
लोकने पा नही पहिन थला त।
काइँला दाइ, जेठा दाइले चाहिँ हसुङ ल्याउनु हुँदो रहेछ, काइँला दाइले फर्र ल्याइरहनु भएको छ। मैले चाहिँ भिडियो लिइरहेको छु यतिखेर।
अब तैँले पनि पुतली पकाउँछस् त्यति बोली।
एकादशीमा रातभरि बस्यो म्यारिज खेलेर।
अलिकति धपला धपला मा पर्छ यो नासो कै लाप्टी ख भने त बुझेन जसेरमा माझे घडेरी राम्रो छ है।
आयो ना बखमा चुनामा सेवना राम्रो पुण्यलाई है। आसे वे लियो ना ए चुडा दम दम वे सामा दुमदा छ्यामाङ छ्यामाङ है। आल्यो ना सो ना चासङ खेवा पनि छ्यामाङ आल्यो ना सो ना मासा मामासँग पुण्यलाई है। इष्ट मित्र सो औरे बाउरे छ्यामाङ है। असोरे दोस्रो लियो खाना नाब्रुवा ये नानीको आल्यो ना सो नंगम कनि मम आल्यो ना सो नंगम कनि म चक्कड मात्रै लाग्ने मिरिक आँसु जिउ।